त्यस्तो भए यो
अन्त पानीमा जाने।
गिल्लो गिल्लो गरेर भने
ल
76 वर्षीय फुपू पनि यहाँ काममा लागिरहनु भएको छ। यहाँ भिनाजुले पनि
ए
यो प्लास्टर गर्ने काम गरिरहनु भएको छ।
होला, मेरो विज्ञापन बर्बाद होला।
बर्दियाबाट आउनुभएको फुपू, एकछिन बस्नु त फुपू, यता हेर्नुहोस्, बसेर कुरा गरौँ क्या।
अहिले के कुरो गर्ने हो र? कामको बेला
नै त्यो हो क्या होइन। अनि तपाईँ त 76 वर्षै भइजानु भएको छ होइन,
भैया
यो उमेरमा पनि यस्तो काम किन हो त?
काम गर्नुपर्छ, जति काम गरे उति बिहान हल्को हुन्छ।
उति ज्यान हल्को हुन्छ नि। तपाईँ त उति 39 सालमा चाहिँ बर्दिया किन्नुभएछ, 40 सालमा बर्दिया बसाइसराई गरेर जानुभएछ नि होइन? त्यो उमेरमा र त्यो समयमा त्यस्तो ठाउँमा जानु पनि अनौठै त हो त फुपू।
अब त के भन्नु, अब गइयो क्या त गइगयो।
बल्ल आजभोलिका मान्छेहरू बसाइसराई गर्ने चलन छ, तर तपाईँ त उहिले हेर्नुहोस् त, हामी नजन्मिँदै
नजर
39 सालमा बर्दिया गएर त्यो ठाउँमा 39 सालमा किनेको,
40 सालमा, 40 सालमा गयो।
40 सालमा गएको, एक वर्ष किनेको एक वर्षपछि जानुभयो। ओहो, त्यो बेला त जग्गाको भाउ पनि सस्तो थियो होला नि,
100,000 रुपियाँ कट्ठा,
1000 रुपियाँ कट्ठा। ओहो,
1000 रुपियाँ कट्ठा थियो उही बेला।
त्यस्तै जमानामा हामी जन्मिया के
अहिले कति रुपियाँ कट्ठा छ त फुपू जग्गालाई?
अहिले त छ कट्ठालाई, एक कट्ठालाई 6,000, 7,
नै 6 लाख कि
6,000, 6,000 यस्तै अलि भिड त 6,000, बाटो रोडमा 12,000,
कट्ठालाई? के कट्ठालाई
कट्ठालाई 12,000।
त्यति होला, अलिक मुह होला।
हजार नै लाख होला, लाख।
नै यो कट्ठालाई त्यसै छ 11-12
त्यति कहाँ बिर्सेल्नुभयो तपाईँले, बिर्सेल्नुभयो।
बिर्सिनु भयो कि
हो क्या
अह, 6000 रुपियाँले कट्ठाले आउँछ त जग्गा अहिले,
आउँछ।
त्यति होइन होला, लाख होला, लाख। तपाईँको पालामा 1000 रुपियाँ कट्ठा पऱ्यो भनेपछि अहिले के 6000 पऱ्यो त? बिर्सिनु भयो।
6,000 यस्तै अलि भिड त
तपाईँको नम्बरीवालालाई, नम्बरीलाई
त्यही त नि त, भिड त 6,000 कट्ठा छ, रोडमा 12-15 कट्ठा छ, हजार।
त्यो होइन क्या। त्यसो भए के 50,000ले 50,000 लगाएपछि जग्गा किन्न सकिन्छ त?
50,000 लिएपछि, 50,000 लिएपछि सकिन्छ, सकिन्छ, दुई तिन कट्ठा त आउँछ।
त्यो क्यार्न होला थोरै, त्यस्तो होइन त,
त्यति त होइन, अलि महँगो होला फुपू।
अलिक भुल्नुभयो।
त्यस्तै छ कि हाम्रो गाउँमा।
त तपाईँको ल तपाईँले जग्गा बेच्ने मान्नुभयो अरे, अहिले कति रुपियाँ भन्नुहुन्छ त्यो जग्गालाई भन्नुहोस् त्यसो भए?
त्यो जग्गालाई नि 12-13
1000?
यो त अनौठो कुरा भइरहेछ,
हो क्या। हो
त्यो अलि अनौठो, लाख भन्नुहोस् कि लाख होला के?
लाग हुने होला।
होइन ल,
कति कति रुपियाँ दिए दिनुहुन्छ त्यो जग्गा?
म
तपाईँको नम्बर के त्यो ऐलानी होइन कि पास गरे जग्गा कोही किन्न आयो भने कतिमा दिनुहुन्छ ल भन्नुहोस्?
कोही किन्न आयो भनेपछि 12-13मा
12-13 हजार कि लाख के लाख?
लाख कहाँ जाला अहिले, ल्याएको छैन लाख।
अब तपाईँ मोबाइल ल्याउनुहोस् त, त्यहाँ फोन गरेर सुनाउनु पऱ्यो। त्यहाँ 12-13 हजार त होइन क्या फुपू, लाख होला क्या, लाखका कुरा छन् त। अहिले जमाना त धेरै फरक भइसक्यो।
सरकार दिएको त को को बुढी यो सर्ट फेसबुक हालेको सर्ताली पनि भन्नु अहिले।
नै छैन क्या हाम्रो, त्यस्तै छ।
हजार त नभन्नुहोस् क्या।
बजारमा त होला, हाम्रो गाउँघरमा छ कि त्यस्तै छ।
तपाईँकोमा पनि त्यो हजारका त कुरै नगर्नुहोस् फुपू। अहिले पनि उयो यही हाम्रो यो प्याज लगाएकोलाई पनि 50-60 हजार पर्ला भने त्यो बर्दिया जस्तो ठाउँमा के हजारले पाइहाल्ला त फुपू? भन्नुहोस् एकपटक सम्झिनुहोस् त झसङ्ग भएर। अँ क्या हो कि त भनिहाल्नु भयो। अब
हो 15
नानीले कतिमा किने हो ताराले? के 12-13 हजारले किने हो त? सम्झिनुहोस् त एकपटक।
लाग होला है बिर्स्यो।
लाख हो, लाख हो, बिर्सेलो छु। हजार त कुरा होइन, छैन।
त्यही त कि हजारको त कुरा छैन नि,
ए
लाख
12-13 हजार तपाईँ बर्दियाबाट रुकुम आउँदा लाग्छ भनेपछि त्यतिले त नहोला नि।
हो, लाख छ, लाख।
त्यही त म किन यस्तो भन्नुभयो फुपूले तेह्रमा टोक्ने हुन नि।
एक कट्ठा जग्गालाई 3 लाख,
अन्त पानी त पानी
3 लाख त भेटाउँछ।
हौ 3 लाखदेखि माथि होला के होइन फुपू?
है।
किनभने त्यहाँ त किन्न सकिन्न त त्यो ठाउँमा त गरे।
3 लाख पनि
तपाईँको दाङमा पनि 8 लाखदेखि माथि छ अरे एक कट्ठालाई। अनि त्यहाँ तपाईँको गाउँमा पनि 3 लाखदेखि माथि होला, अलिक गाउँमा भएको कारणले होइन।
छ, त्यहाँ पनि छ,
बजारमा त के किन्न सकिन्छ होला र।
बजारमा पनि सकिन्न।
अलिक पर कुन ठाउँ गरे फुपू गएको ठाउँ?
बर्दिया,
बर्दिया
बर्दिया राजा,
राजा, राजा ए अलिक चिसापानी, बर्दियाको चिसापानी राजा, नेपालगञ्जको राजा होइन कि बर्दियाको राजा
चिसापानी राजा। नेपालमा पनि छ त।
बेलावा राजा भन्ने छ नि त्यहाँ बर्दिया। अब बर्दिया नेपालगञ्ज पनि छ नि तपाईँको होइन?
नेपालमा पनि राजै छ।
राजै छ, राजै छ। राजा एयरपोर्ट भन्ने त सुनेका छौँ।
त्यही याद गर्नुहुन्छ।
एक कट्ठालाई 12-13 हजार भन्ने बित्तिकै त म त एकछिन त ओहो किन्न गइजाउँ कि त भुल्नुभएछ।
म त भुलिगएछु कि, भुलिगएछु
ए त्यही त के हो, नत्र त किन्न सकिन्न क्या फुपू।
सकिन्न।
अनि अहिले त मान्छे
अहिले नानीले आधा कट्ठा किनेको छ अरे अहिले
आधा कट्ठा
4 लाख हाल्यो।
4 लाख हो। अनि एक कट्ठालाई त 8 लाख पऱ्यो त फुपू,
8 लाख।
8 लाख पऱ्यो परेन? आधालाई 4 लाख पऱ्यो भने पुरैलाई त 8 लाख पर्ने भयो। त्यही भएर फुपूले 12,000 भन्नुहुन्छ, तेह्रमा टोक्ने हुन नि के यस्तो बोल्नुभयो?
म त पहिल्यै होस गरेको छु कि, पहिल्यै
कहाँ पहिला यहाँ कुरा गर्ने? उहिले त तपाईँले 1000 रुपियाँ कट्ठा किन्नुभयो,
1000 रुपियाँ कट्ठा
4 कट्ठा किन्नुभयो नि उहिले, अघि 5 कट्ठा।
10 कट्ठा
ए 10,000 पठाउनु भयो त्यसो भए।
12,000।
पहिला कुरो हो
39 सालमा, 39 सालमा ओ
जब 100 रुपियाँ ल्याएको थिएँ, 100 रुपियाँ
फिर्ता 100 रुपियाँ नि, त्यो पनि अरू अरू मान्छेलाई किन्न लगाउनु भयो अरे नि,
अरू मान्छेलाई हो, बाहिरको मान्छेलाई।
बाहिरका मान्छेलाई पैसा दिएर किनी फाल्ल्याइदेऊ है भनेर अराई सिकाइ गरेर 100 रुपियाँ फिर्ता ल्याइदिनु भएछ उहाँले। त्यो सालमा 39 सालमा बर्दिया जानु पनि अनौठै हो। हाम्रा बा बाजे पनि जान सकेनन् त पनि।
हाम्रो बा गया हुन्, फिर्ता भएन आइता त।
फिर्ता भएर नि महँगो मानेर होला सायद, गर्मीले पनि हुनसक्छ।
महँगो मान्दैन, गर्मीले पनि हुन सक्छ।
गर्मीले होला।
राङ्गा लिनु गयो भने माइसा परेल हाम्रो बा ज्याबा
राङ्गा बेच्ने पनि।
जोत्ने हो त्यही
ए त्यसो भए त एक साल जानुभएछ कि 1-2 साल बस्नुभयो?
बसेर नि आइयो उतिखेरै एक महिना
ओहो हो हो,
राङ्गा बेची फाल्यो।
जोत्छु राङ्गाले उतै खेती किसान गर्छु भन्नु त जानुभयो, फर्केर आउनुभएछ। ओहो
ऊ जमाना त धेरै सस्ता
सस्तो नि। उहिले त तपाईँले आफ्नो उमेर बेला क्या फुपू, बिहान मान्छे कोही नउठ्दै माथि मौरा खाएर जाने, घाँस काटेर कस्ता कस्ता तेर्सा बिट्टा ल्याएर आउनुहुन्थ्यो अरे नि।
दुईवटा पोला हो,
ठुल्ठुला
कुन्ने पोलो साँझ, अर्को पोलो बिहान, चार पाँचवटा बेसालाई।
काम उहिले दनक लगाएर गर्नुभयो।
उहिले त सकियो, तर त
त्यही पनि अहिले पनि
अहिले भारी बोक्नु सकिन्न, त्यही हो।
अरू काम त गर्नुहुन्छ नि,
हातो काम त सबै गरेको छु,
हातो काम। अनि जोत्ने काम पनि गर्नुभयो कि गर्नु भएन?
76 वर्ष मान्छेले त्यो
जोत्याल्छु।
ओहो अझै पनि सकिन्न सकिन्न सकिन्न। जोत्ने
हजुर, बल्ल जोत्नु के आउनु सजिलो,
सजिलो नि।
नाखे हुन्छ नि यार, दौड लगाएर नाखे तान्ने सजिलो हुन्छ जोत्नु। यहाँको जस्तो दुःख हुन्छ,
यहाँ पहाडको जस्तो त कहाँ दुःख हुने भयो त होइन। ए
सिल्लो हुन्न क्या भाइ।
ठिकै छ, अब बेला मौका माइततिर पनि आउने, घुमघाम गर्ने, हेरफेर गर्ने, आफूले पहिला जन्मिया हुर्क्या खेल्या ठाउँमा त माया लागिहाल्छ नि होइन।
आउँदै त छु त,
त्यही त आउँदै हुनुहुन्छ, अझै पनि आउने हो। अझै पनि
3 महिना भयो, 3 महिना भयो आउने गयो नि सबै जाने हो।
76 वर्षको हुनुभयो, अझै पनि 100 वर्षसम्म देख्न पाए हुँदो भन्ने लाग्छ हामीलाई। नै काम गर्नै नसके पनि
90 वर्ष त आएछ,
आयो त 90 वर्ष होला, त्यही पनि 10 वर्ष हामीले बढाइदिउँ माइतीले,
सबै पुग्ने हो त।
100 पुग्नै पर्छ। काम गर्ने भन्ने कुरा आश कोही मान्ने कुरा भएन हामीले। अब घरले पनि 76 वर्ष भइहाल्नु भयो, अब चाहिँ नि 100 वर्ष तपाईँ बाँचिरहनु परोस्, यस्तै देख्न पाइयोस्।
नबाँच्नु पऱ्यो अब नबाँच्नु पऱ्यो, जानै पऱ्यो चाँडै छिटै।
त्यस्तो होइन त, आज बाँच्न पाऊँ भन्नु पऱ्यो।
घुम्दै घुम्दै गएपछि सजिलो भयो।
अहिले पनि फुपूले पुरुष बराबर काम गर्नुहुन्छ, हामीलाई खुसी लाग्छ। अनि तपाईँ जत्तिकै यस्तै साहसी महिला अहिलेसम्म मैले देखाएको छैन क्या फुपू।
हो।
39 सालमा एउटा महिला जस्तो मान्छे बर्दिया चाहिँ नि बसाइसराई गरेर जाने भन्ने कुरा यो चान्चुन कुरा होइन। मान्छेहरू अहिले भर्खरै देश विदेश गर्न लागे, कमाइ कजाइ गर्न लागे, बल्ल जान थालेका छन्, हो कि होइन फुपू? तपाईँ त उहिल्यै हो त, आधा कुरा हो नि त।
अब त विदेशतिर जान्छन्, पैसा कमाउँछन्।
पैसा कमाउँछन् होइन, अनि रोजगारी पनि लागेका छन्, व्यापार व्यवसाय गर्न। अहिले पैसा आजभोलि चाहिँ अलिक बाक्लो पैसा हुन्छ, प्रशस्तै हुन्छ र जाने कुरा पनि स्वाभाविकै हो। उहिला जमानामा त्यहाँ आँट गर्नु त ठुलो कुरा हो त फुपू। पैसा उहिला पनि त्यो 10,000 पनि त धेरै महँगोमा भयो होला त, भने होला नि कोहीले महँगो हाल्यो भने जग्गा।
भन्या हुन्, भन्या हुन्, कोहीले नजा भन्या, कोहीले जा भन्या
गर्मी पनि लाग्छ भने होला नि कसैले त तराईतिर के।
भन्या। गइगयो अब भइगयो, अब
अहिले त फल्दो फाल्दो छ नि फेरि।
राम्रै छ।
हो,
छोराले पनि दोकान गरेको छ,
दुई भाइ छोरा एउटी छोरी, फल्दो फाल्दो छ।
एउटी छोरी ठिकै छ। सात भाइ बहिनी छन्, नाति नातिना।
नाति नातिना 7 भाइ नै भइसक्यो। ऊ नेपालगञ्ज, बाँके जिल्लाको नेपालगञ्जको त्यो राजा एयरपोर्टमा पनि घर छ नि, पक्की घर होइन?
8 कोठा छ,
8 कोठे, यता बर्दिया पनि घर छुट्टै,
बर्दिया पनि छ,
त्यहाँ के अरे धान लगाउने गहुँ लगाउने होइन?
सब हुन्छ।
बेसाई खानुहुन्छ कि घरकैले हो?
घरकैले
ओहो हो हो,
नेपालगञ्ज घरकैले जाने घरकै जान्छ।
धेरै राम्रो। लौ
1 बिघा जग्गा छ,
हजुर, 1 बिघा छ नि, लौ धेरै राम्रो।
10 लम्बा 10 कट्टा अहिले पनि छ, 11 कट्टा लम्बा।
ए धेरै राम्रो। अब त धेरै किन्नु नपर्ला नि,
पर्दैन अब, त्यही बेचेर खाने हो अब।
व्यापार व्यवसाय पनि गर्नु भएको छ त, दिदी भिनाजुले गर्नु भएको छ नि त होइन?
गरे
अब फेरि दुई भाइ भिनाजुपट्टि हुनुहुन्छ क्या फुपूका छोराहरू। हाम्रो त चलन फेरि फुपूका छोरालाई भिनाजु भन्ने चलन हुन्छ, छोरीलाई बहिनी भन्ने चलन छ। ताराले पनि राम्रै गरेको छ क्या होइन?
ठिकै छ,
ठिकै छ, दिदी भिनाजुपट्टिले पनि राम्रै गर्नु भएको छ। अनि सबैलाई सोध्यो, फाजुलाई सोधेन भन्नु होला, फाजुले पनि फाजुको हालखबर क्या छ क्या?
खज्यो हालखबर ठिकै छ, राम्रो।
राम्रै हुनुहुन्छ नि, अहिले घर धान्नु भएको छ।
गर्दा नि खज्यो, कसले जाने
लौ लौ ठिक छ ठिक छ। नै फाजु पनि धेरै सिधा इमान्दार हुनुहुन्छ भन्ने हामीलाई थाहा छ, त्यस्तै हुनु पर्यो।
सिधै
फुपूले घर बाहिरको काम धान्ने, फाजुले घरभित्रको, रमाइलो छ बास हो।
रमाइलो।
दुईजनालाई यस्तै 100 वर्षसम्म बाँच्या देख्नु परोस्। खड्का परिवारमा चाहिँ नि कल्याण हुँदै जाओस्, प्रगति हुँदै जाओस्, सुख शान्ति होस्, हामीले भन्ने यही हो क्या फुपू, होइन त?
तिमीहरूको आशीर्वाद फलुन्
त्यही त हामी माइतीहरूको चाहिँ आशीर्वाद होइन त।
फल्छन् त,
अनि यहाँ पनि अब
यहाँ पनि राम्रै होस्।
फुपूले आमा बुवा गुमाए तापनि भाउजू त हुनुहुन्छ नि, फुपूको भाउजू होइन?
भाउजू त हुनुहुन्छ त,
मेरो आमा त हुनुहुन्छ त हो।
त्यही भएर त हो त आउने नि।
कहिलेकाहीँ फेरि भाउजू हुन्जेलसम्म त आउने होला, के गर्ने होला भन्नुहुन्छ, त्यो भन्ने होइन फेरि।
हामी भा भदा होइन, हामी पनि छौँ त।
छौ।
हौ त्यही भएर आउने, यस्तै गफ गाफ गर्ने, गाउँ ठाउँ डुल्ने। अनि हामी त फुपूलाई ट्याक्क हाम्रो बाको अनुहार देख्छु कि हामीले चाहिँ सानैमा अनि बुवा गुमाएको, ठ्याक्क फुपूलाई चाहिँ हाम्रो बा जस्तै मान्छु। त्यसो हुनाले कहिलेकाहीँ देखिया हुँदो फुपू पनि बालाई सम्झिन्छौँ, झसङ्ग हुन्छौँ क्या कहिलेकाहीँ फुपू।
सम्झाए बेला गइजाने आफू पनि
नै जाने कुरा छ। म गया होइन र फुपू एकपटक, कि बिर्सेल्नु भयो?
गयो गयो है।
हो, म गया छु। त्यहाँ ठाउँ अति राम्रो छ फुपू।
अब त रोड गयो ती
अह रोड नै होइन, म जाने बेला पनि गएको थिएँ फुपू रोड।
गएको थियो बाटो, अलिअलि बाटो थियो, अब त पक्की भइगयो।
उहिले 62-63 सालमा गएको थिएँ फुपू, त्यतिखेर कच्ची थियो बाटो, अहिले त पक्की भयो होला है।
अब त पक्की गराले
ए अँ, त्यहाँ मैले पनि ठ्याक्क फुपू घरतिर सानसानो खोलो जस्तो देखाएको थिएँ, त्यो सानो बर्खे खोलो क्या।
छ।
अनि पारीतिर जङ्गलहरू, हरियाली रुखहरू, एकदम सालका रुखहरू कस्ता है, साल साधनहरू यताउता तिनी खैरहरू
साल फुल्या हुन् भक्कलै भएन
फुल्या होला नि साल त। जे होस् रमाइलो त्यो ठाउँ मलाई पनि मन परेको थियो। अब बसाइसराई गर्ने हुन्थ्यो र अहिलेको जमानामा किन्न सकिन्न फुपू, त्यही त। अनि उहिला जमानामा साहस आँट गर्नुभयो भनेर त अनि हामी पनि खुसी मान्छौँ त,
जमाना त सस्तो जमाना हो।
हो त। हुन्छ फुपू, कुरा गर्दै गरौँला त है त।
ल ल ल, कुरा गर्दै गरौँ ल।